ए हली दाइ, ल यता जोत्नु पर्यो यता। कस्तो होला यहाँ ढेलै ढेला छ, खै बिउ नि बढेन, खै बिउ पनि छैन, बिउ ल्याउने मान्छे पनि कता गयो? ओ नानी यता बिउ ल्याउ त, बिउ सिद्धियो। ल रोप्ने मान्छे पनि कता गयो कता गयो, कोही पनि छैन। खाजा ल्याउनेहरू पनि कहाँ गए?
हेलो साथीहरू, welcome to my blog. आज चाहिँ तपाईहरुलाई चाहिँ म असारे रोपाइँ, गाउँको रोपाइँ बारेमा देखाउन गइरहेको छु। हेर्नुहोस् है त, गाउँको रोपाइँ चाहिँ यस्तो हुन्छ। तपाईहरु सबैले एकदम हेरेर साथ दिनु होला। पानी परिरहेको अवस्था रहेको छ, पानी चाहिँ एकदम पानी परिरहेको छ। असारे रोपाइँ चाहिँ यसरी हुन्छ। तपाईहरुलाई चाहिँ म उभि देखाउन जान लागिरहेको छु। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला। ल दाइको अब टक्क यहाँ युट्युबमा आउँछ तपाईँको।
यो ससारा होइन, रोपाइँ गर्न आएको मेरो भाइको के गर्नु, यस्तै छ जिन्दगी। पानी परिरहेको छ होइन भाइ?
पानी परेको छ है। हो दाइ,
ए यता आउन
दाइ र उहाँ चाहिँ मिचु मिचु हो। रोपारहरू आइरहेछ, रोपारहरू आइरहेछ।
खै के गरे?
कस्तो लागिरहेछ रोपारलाई?
रमाइलो।
सबै बनाइसक्यो? ए
यतिको हुन्छ आमा? योभन्दा ठुलो त हुन्न। यति बनाउनु त, यति लामो लामो लामो। के गरे अहिले?
यता हेर त,
अङ्कल मोबाइल राख्नु न तपाईँको गोजीमा।
एकदम रोपाइँ सुरु भइरहेको अवस्था रहेको छ। साथीहरू सबैले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, सबैले माया गरिदिनु होला। जो जो साथीहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँ साथीहरूले चाहिँ च्यानल सब्सक्राइब गरेर एकदम माया गरिदिनु होला। है त। हेलो साथीहरू, ल हाम्रो गाउँमा चाहिँ यस्तो रोपाइँ सुरु भइरहेछ। अहिले चाहिँ तपाईँहरू क्यामेरा देखिरहनु भएको छ। म चाहिँ यहाँ ट्याक्क पानी परिरहेछ, गोरु त छैन अहिले चाहिँ, अब ट्र्याक्टरले जोतिरहेको छ। हाम्रो दिदी धान रोप्दै हुनुहुन्छ।
आउँछ है दाइ यो तपाईँले।